केपी शर्मा ओलीले मदन भण्डारीकी पत्नी विद्यादेवी भण्डारीलाई साइकल चलाउन नआउने भन्ने प्रसङ्ग उठाएपछि अहिले सामाजिक सञ्जालमा उनी ट्रोलमा परेका छन्। मदन भण्डारीको जन्म जयन्तीमा आइतबार बालुवाटारमा भएको कार्यक्रममा प्रधानमन्त्री ओलीले राष्ट्रपतिलाई महँगा गाडी खरिदमा हुने गरेको विरोधतर्फ लक्षित गर्दै साइकल चलाउन उनलाई नआउने बताएका थिए। मदन भण्डारी साइकलमा हिँड्नुहुन्थ्यो, उहाँकी धर्मपत्नी अहिले गाडीमा हिँड्नुहुन्छ भन्दै आलोचना हुने गरेको छ। प्रधानमन्त्री ओलीले भने, मदन भण्डारीकी धर्मपत्नीले साइकल चलाउनै जान्नुहुन्न।
आजकल मान्छेहरू अक्सर भन्ने गर्छन्, मदन भण्डारी साइकलमा हिँड्नुहुन्थ्यो। अहिलेका नेताहरू उहाँको श्रीमती 16 करोडको गाडीमा हिँड्ने भनेर। 16 करोडको गाडी नेपालमा छ कि छैन, आएको छ कि छैन, त्यो आउँछ कि आउँदैन त्यो मलाई थाहा छैन। 16 राष्ट्रपति हिँड्ने गाडी बाटामा जाँदा जाँदै स्टार्ट बन्द हुने पुरानो गाडी। अब यो ईर्ष्या भावका कुरा नगरौँ। राष्ट्रपति साइकलमा हिँड्दैनन् हो, स्विडेनका राजा साइकलमा हिँड्छन्, बडो चर्चा छ। मैले पनि कहिले कहिले गर्छु चर्चा, तर के गाडी नभएर साइकलमा हिँड्या हुन्? गाडीमा हिँड्दैन, स्कर्टिङ हुँदैन फङ्सनहरूमा, त्यो कुरा होइन। स्कर्टिङ पनि हुन्छ, गाडी पनि हुन्छ, सबै कुरा हुन्छ, तर दरबार नजिकैको रेलवे स्टेसनमा कहिले कहिले उनी साइकल लिएर जान्छ। यो सौखको कुरा हो, साइकल लिएर जान्छ। कहिले कहिले उनी साइक्लिङ गर्छ, सौखको कुरा हो। र सधैँ उनलाई गाडी नै नभएको त होइन। मदन भण्डारीको धर्मपत्नी साइकल चलाउन जान्नुहुन्न अनि साइकलै चलाउनुपर्छ भन्ने र त्यो आलोचना गर्ने केमा हिँड्छन् भन्दा आम्दानी कति पारदर्शी छ त थाहा छैन मलाई, तर हिँड्न चाहिँ राम्रै गाडीमा हिँड्छ आलोचना गर्ने।
प्रधानमन्त्री ओली र राष्ट्रपति हिँड्ने गाडी जाँदा जाँदै बाटोमा स्टार्ट बन्द हुने खालको हुन नहुने उनले बताए। 16 करोडको होइन, राष्ट्रपति हिँड्ने गाडी बाटोमा जाँदा जाँदै स्टार्ट बन्द हुने खालको गाडी हुनुपर्ने हो र प्रधानमन्त्री ओलीको प्रश्न छ। राष्ट्रपति 16 करोडको गाडीमा हिँड्ने गरेको सुनिन्छ, तर 16 करोडको गाडी नेपालमा आउँछ कि आउँदैन भनेर वास्तविकता जान्न कसैले नखोजेको उनले बताए। राष्ट्रपति महँगा गाडीमा हिँडेको आलोचना गर्नेहरू भने आफू अपारदर्शी आम्दानी भए पनि राम्रै गाडीमा हिँड्ने गरेको प्रधानमन्त्रीको भनाइ छ। प्रधानमन्त्रीले स्विडेनका राजा साइकलमा हिँड्ने प्रसङ्ग पनि सुनाएका थिए। स्विडेनका राजा साइकलमा हिँड्छन्, बडो चर्चा छ, त्यो कुरा होइन। नजिकैको रेलवे स्टेसनमा उनी साइकल लिएर जान्छन्, त्यो सौखको कुरा हो। सधैँ उनलाई गाडी नभएको त होइन, स्कर्टिङ पनि हुन्छ, प्रधानमन्त्रीले भने। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले लिम्पियाधुरा, महाकाली र लिपुलेखलाई समेटेर नेपालको नयाँ नक्सा जारी गरेकै कारण आफूलाई प्रधानमन्त्री पदबाट हटाउन खोजेको दावी गरेका छन्। भारतको यो खेलमा नेपालका नेताहरू पनि लागेको उनको आरोप छ। मदन भण्डारीको 69औं जन्म जयन्तीको अवसरमा मदन भण्डारी फाउन्डेसनले आइतबार बालुवाटारमा गरेको कार्यक्रममा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री ओलीले हप्तामा 15 दिनमा प्रधानमन्त्री परिवर्तन हुन्छ भन्न थालिएको बताए। तपाईहरूले पनि कति सुन्नुभएको होला, हप्ता 15 दिनमा प्रधानमन्त्री परिवर्तन हुँदैछ भनिँदैछ। उनले भने, भारतका मिडिया सुन्नुभएको होला, भारतका बौद्धिक बहसहरू सुन्नुभएको होला, कसरी भारतको राज्य संयन्त्र सक्रिय छ। अघिल्लो पटक प्रधानमन्त्री भएको बेला पनि चीनसँग व्यापार तथा पारवहन सन्धि गरे लगत्तै आफ्नो सरकार ढलेको उनले स्मरण गरे। नेपालले 146 वर्ष उपभोग गरेको तर 58 वर्षदेखि खोसिएको जमिन फिर्ता ल्याउन खोज्दा फेरि आफूलाई हटाउन खोजिएको उनले बताए। यहाँहरूलाई सम्झना होस्, चीनतर्फ पनि ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट गरेर फर्किएपछि सरकार ढल्या थियो, किनभने हामीसँग बहुमत थिएन। उनले भने, अहिले त्यही सपना देखेर संविधान संशोधन भयो, नक्सा जारी भयो, बाहिर बाहिर भन्न नसक्ने तर भित्रभित्र यस्तो अपराध गर्नेलाई चाहिँ दिल्लीका सञ्चार माध्यमहरू सुन्नुहोस्, त्यसैले निर्देशन गरिहाल्छ कि कहाँ कहाँ के के भइरहेछ। यहाँका होटलहरूमा भइराखेका गतिविधिहरू त्यसले पनि बताइराखेको छ। एम्बेसीको सक्रियता त्यसले पनि बताइराखेको छ। नेपालको नयाँ नक्सा छापेर कुनै गल्ती नगरेको भन्दै उनले आफूलाई प्रधानमन्त्रीबाट हटाउने सपना पूरा नहुने बताए। म तपाईँहरूलाई यति भनिदिन्छु, नक्सा छापे बापत, संविधानमा नयाँ नक्सा सामेल गरे बापत यस देशको प्रधानमन्त्रीलाई हटाउँछु भन्ने सपना कसैले नदेखे हुन्छ। आजको राष्ट्रियता त्यति कमजोर छैन, यो नसोचे हुन्छ, प्रधानमन्त्रीले भने। आफ्नो पार्टी र संसदीय दल यस्तो बहकावमा नलाग्ने उनले बताए। उनले भने, कोसिस गर्नेलाई त गर्न दिनु, तर हिजोको जस्तो अहिले होइन। कसैले हतार नगरे पनि हुन्छ र कसैले विभिन्न आग्रहहरू नपाले पनि हुन्छ। नयाँ नक्सा छापेपछि कतिपयले गाह्रो हुन्छ, पोइन्ट अफ नो रिटर्न अर्थात् पछाडि फर्कने ठाउँ नै नभएको भनेको उनले सुनाए। उनले भने, मैले भन्ने गरेको छु, पोइन्ट अफ नो रिटर्न नै गर्या हो। हामीले हाम्रो भूमि चाहियो, फिर्ता नलिकन छोड्दैनौँ। पोइन्ट अफ रिटर्न छैन, पोइन्ट अफ नो रिटर्न नै हो।